नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML मा होरिजेन्टल लाइन कसरी युज गर्ने भन्ने विषयमा जानकारी लिएर आइरहेका छौँ। होरिजेन्टल लाइन भनेको के हो, यसले के काम गर्छ र कसरी युज गर्ने भन्ने विषयमा हामी जानकारी लिएर आइरहेका छौँ। हाम्रो यस सामग्रीमा कुनै सल्लाह सुझाव भएमा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हेरौँ होरिजेन्टल लाइनमा होरिजेन्टल लाइनले के काम गर्छ भन्दा यसले होरिजेन्टल लाइन डिस्प्ले गराउने काम गर्छ, एउटा सिधा धर्को बनाउने काम गर्छ। र यसको मेन ट्याग भनेको HR। हामीले ट्याग बेगर केही काम गर्दैनौँ, त्यसैले यसको मेन ट्याग HR हुन्छ। यो चाहिँ क्लोजिङ ट्याग हुँदैन। मैले HTML मा के भनेको छु भने हरेक कुराको स्टार्ट भएपछि इन हुन्छ, सबै ट्याग हुन्छ, तर सम कुनै कुनै ट्यागहरू छन् तिनीहरू चाहिँ स्टार्ट भएपछि क्लोज गर्नु नपर्ने। जस्तै एउटालाई सेतो सिधा धर्को गयो भने एकचोटि जाँदा एउटै सिधामा पुग्छ, त्यसलाई क्लोजिङ गरिराख्नु परेन, not closing tag हो यो। र यसमा एट्रिब्युट्स के के छ त? अब यो होरिजेन्टल लाइनलाई हामीले के के एडिसनल इन्फर्मेसन फङ्सन दिन सक्छौँ भन्दाखेरि एउटा अलाइन डिफाइन गर्न सक्छौँ, लेफ्ट, राइट र सेन्टर भनेको यसको होरिजेन्टल लाइनको पोजिसन हामीले डिफाइन गर्ने काम गर्यौँ। होरिजेन्टल लाइनको वाइड डिफाइन गर्न सक्छौँ, साइज डिफाइन गर्न सक्छौँ र कलर डिफाइन गर्न सक्छौँ। अलाइन पोजिसन डिफाइन हुन्छ, वाइडले होरिजेन्टल लाइनको वाइड कति राख्ने त, 100, 220 यस्तो हिसाबको वाइड हुन्छ। साइज भनेको थिकनेस, होरिजेन्टल लाइनको थिकनेसलाई हामी साइज भन्ने एट्रिब्युट्सले डिफाइन गर्छौँ। भ्यालुमा नम्बर हुन्छ। कलर छ, अब कलर देखिने होरिजेन्टल लाइनको कलर चाहिँ कस्तो बनाउने भन्दा कलर नेम दिएर हामीले होरिजेन्टल लाइनको कलर डिफाइन गर्न सक्छौँ। अब यसको इक्जाम्पल हेरौँ। मैले माथि एउटा हेडिङ ट्याग युज गरेको छु, h1 align centre भनेर, त्यसमा हेडिङ ट्याग h1 माथिको क्लोज छ। अब तल हाम्रो काम गर्छ HR ले, HR space size 20 wide 150 px colour red align left. हामीले यसरी HR को हेडिङ ट्यागको होरिजेन्टल रोको काम गर्न सक्छौँ। अब हामी रियल इक्जाम्पलतर्फ जाउँ। मैले एउटा यहाँ खोलिराखेको छु। हामीले एउटा के जान्नु पर्यो, एउटा स्ट्रक्चर हुन्छ, हामीले सबै कुरा बडीमा डिफाइन गर्छु भनेका छौँ। अब मैले त्यही भएर अरू काम गर्दिनँ, h1 सबै h1 नलेखेको भए नि हुन्थ्यो, यो हेर्दाखेरि हामीलाई सजिलो हुन्छ भनेर हो। Open university h1 close, heading tag close छ। यसलाई सेभ गरेर मैले हेर्ने काम गरेँ। हाम्रो पेज रिफ्रेस गरेँ भने ओपन युनिभर्सिटी आएको छ। माथिकोलाई मैले अलाइन डिफाइन गरेँ, align is equals to center define गरेँ। फेरि सेभ गरेर मैले हेर्ने काम गरेँ, सेन्टरमा गएको छ। अब यसलाई मैले कमेन्ट दिन्छु, हामीले हिजो कमेन्ट पनि पढाएको थियौँ। डिफाइन हेडिङ ट्याग, हेडिङ ट्यागलाई हामीले डिफाइन गऱ्यौँ, माथिको हेडिङ ट्याग भयो। अब यसपछि हामीलाई अब मलाई के चाहियो, होरिजेन्टल रो चाहियो, होरिजेन्टल लाइन। अब यो भनेको कमेन्ट हो, डिस्प्ले हुँदैन, हेर्नुहोस् यो डिस्प्ले भएको छैन। अब मैले यसलाई सबभन्दा पहिला HR भन्ने ट्याग युज गरेँ, होरिजेन्टलको मेन ट्याग HR हो भनेको छु। एउटा लाइन जेनेरेट भएको छ। अब हेर्नुपर्ने कुरा के छ भने यहाँदेखिबाट यहाँसम्म हाम्रो सिधा जाने कुरालाई अब यो तल रिपिटेड हुने कुरा हुँदैन, हाम्रो सेगमेन्ट लेफ्टदेखि राइटसम्म पुग्ने हो। होरिजेन्टल लाइन सिधा गएपछि यसलाई बिचमा क्लोजिङ कहीँनिर क्लोजिङ गर्नुपर्छ जस्तो लाग्दैन, त्यसैले यसमा क्लोजिङ ट्याग हुँदैन। अब हामी यसमा एट्रिब्युट्स युज गरौँ। कलर is equals to, अहिलेलाई मैले नाम डिफाइन गर्ने, कलर कसरी दिन सकिन्छ भन्ने कुरा पछि तपाईँहरूलाई म भन्नेछु। ग्रिन कलर डिफाइन दिएँ। अब एकचोटि हेरौँ, ग्रिन कलर चेन्ज भएको छ। यसपछि फेरि यसको थिकनेस डिफाइन गर्नु पर्यो। थिकनेस चाहिँ मलाई 10 चाहियो, थिकनेस पर्सेन्टमा दिए नि हुन्छ, जेमा दिए नि हुन्छ, 10। तपाईँको थिकनेस पनि चेन्ज भएको छ। अब मलाई यसको वाइट चाहियो, Is equals to double quotation 150 pixel। अब फेरि हेरौँ, सेन्टरमा आएको छ, अलि सानो भयो। यसलाई पिक्सललाई तपाईँले 150लाई 250 गर्न सक्नुहुन्छ, 250 भयो। अब यसलाई तपाईँले अलाइन पनि युज गर्न सक्नुहुन्छ। Align is equals to left right center। हामीसँग तिनवटा अलाइन अप्सन छ। लेफ्ट मलाई बिचमै रहँदाखेरि राम्रो छ, सो मैले यसलाई अलाइनको कामलाई सेन्टर युज गरेँ, नराख्दा पनि भयो, डिफल्टमा सेन्टर डिफाइन गर्छ। यसरी हेरौँ, हामीले होरिजेन्टल लाइनलाई युज गर्न सक्छौँ। कुनै सल्लाह सुझाव जानकारी भएमा हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला र प्र्याक्टिस गर्दै जानुहोला, आफूले आफैलाई सक्षम बनाउँदै जानुहोला। हवस् त, धन्यवाद, thank you, नमस्ते।